नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज विश्व मुख दिवस। विश्वभरि प्रत्येक वर्षको मार्च 20 तारिकका दिन यो दिवस मनाइने गरिन्छ। मुखको स्वास्थ्यलाई ध्यानमा राख्दै एउटा शरीरलाई मुख एउटा शरीरको ऐनाका रूपमा पनि हेर्ने गरिन्छ र मुख र शरीरका अरू अङ्गको सम्बन्ध र मुखको समस्याले हुने अरू शरीरको समस्याका बारेमा पनि जानकारी गराउने यो दिवसको मुख्य रोकथामका लागि यो उद्देश्य यसको धेरै नै इम्पोर्टेन्ट हुन्छ। र आजको दिवसको दिनमा पनि एउटा नारा तय गरिएको छ, से आहा थिङ्क माउथ थिङ्क हेल्थ, आजको नारा चयन गरिएको छ। आज हामी यही विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग दाँत तथा मुख रोग डाक्टर विशेषज्ञ डा. प्रकाश बुढाथोकी हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद र यस बेला माउन्टेन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो प्रभातकालीन नमस्कार।
हजुर, अब आज हामी विश्व मुख दिवस मनाउँदैछौँ।
हजुर,
मुख एउटा शरीरको ऐना जस्तो हामीले एउटा खानेकुरा मुखबाटै जाने भएकोले गर्दा यसको रोल अत्यन्तै इम्पोर्टेन्ट पनि छ। यो दिवस खासमा मनाइनुको कारण के हो सुरुमा?
प्रायः जसो मुख स्वास्थ्य दिवस मनाउनलाई त सकिन्थ्यो भने 365 दिनै मनाउनु पर्ने हो, तर त्यो सम्भव नभएको हुनाले एउटा 364 दिनमा हामीले के के गर्यौँ त्यसको समीक्षा गर्ने र त्यसमा चाहिँ भएका यदि गलत कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउँदै अझ विश्वमा भएका विभिन्न विकासहरू छन्, तकनिकी गरेको विकास भएको छ, तिनीहरूलाई आफ्नो देशमा र आफ्नो बिरामीको चाहिँ उपचारमा पनि अभिवृद्धि गर्दै बढाउनको लागि चाहिँ मार्च 20 लाई चाहिँ विश्वभरि नै आज विश्व मुख स्वास्थ्य दिवस भनेर मनाउन थालिएको हो।
हजुर हजुर,
यसको अर्थ विश्व मुख स्वास्थ्य दिवस मनाइरहँदा हामी नेपालीहरू, हामी दाँत तथा मुखका बिरामीहरू, हामी दन्त चिकित्सकहरू तथा यस क्षेत्रमा चाहिँ काम गर्ने सम्पूर्ण सरकारवाला निकायहरूलाई आजको दिनले आफ्नो समीक्षा र अझ नेपालीहरूको स्वास्थ्यमा चाहिँ थप टेवा दिनको लागि र 90% भन्दा बढी दाँत तथा मुखमा लाग्ने रोगहरू रोक्न सकिने भावनाले रोकथामका लागि चाहिँ हामीले सचेतना जगाउने नै यसको प्रमुख उद्देश्य हो।
आबद्ध भएका। हजुर, अब यो सचेतना जगाउनका लागि आजको दिनमा एउटा नारा पनि तय गरेको हुन्छ। अघि पनि मैले भने, आजको यो नारासँग रिलेटेड यही नारा चाहिँ किन चयन भयो?
किनभने विश्वमा, नेपालमा मात्रै होइन, नेपालमा त अझ त्यो स्थिति दयनीय नै छ।
हजुर
किनभने चाहे नेपाल सरकारको तर्फबाट भनौँ, चाहे एनजिओ आइएनजिओको तर्फबाट भनौँ, सबैबाट चाहिँ तुलनात्मक रूपमा दाँत तथा मुखको स्वास्थ्यले मानिसको मृत्यु नै भन्नाले भएको चाहिँ नदेखिने भएको हुनाले प्रत्यक्ष रूपमा उहाँहरूबाट यो एकदम ओझेलमा परेको छ।
हजुर
त्यही अवस्थामा अब चाहिँ विश्वले नै के सोच्न थाल्यो भने पक्कै पनि यदि दाँत तथा मुखको स्वास्थ्यलाई हामीले शरीरसँग चाहिँ भन्नाले जोधेर, जुडाएर वा कनेक्सन गरेर यदि नाराहरू तय गर्न थाल्यौँ, बोल्न थाल्यौँ, जनचेतना दिन थाल्यौँ भने मानिसले किन मुटुको महत्त्व त बुझ्या छ, मृगौलाको महत्त्व त बुझ्या छ, हो तिनीसँग चाहिँ हामीले चाहिँ कोरिलेसन गरेर चाहिँ अगाडि बढ्यौँ भने बल्ल दाँतको महत्त्व पनि बुझ्छ कि भन्ने चाहिँ आधारमा हामीले चाहिँ अहिले मुखको बारेमा चाहिँ सोच्नु वा मुखको सरसफाइको बारेमा सोच्नु भनेको स्वस्थ हुनको लागि हो, शरीरको स्वस्थताको लागि हो भनेर चाहिँ यो नारा तय भएको
हजुर, अब यससँग रिलेटेड विभिन्न कारक तत्त्वहरू पनि जोडिएर आएका हुन्छन्, के के मान्न सकिन्छ मुख्यतया?
होइन। सामान्यतया चाहिँ हामीले चाहिँ दाँत तथा मुखलाई चाहिँ अहिले के भन्ने गरेका छौँ भने यो शरीरको प्रवेशद्वार हो। किनभने तपाईँ जब स्वस्थ हुनुहुन्छ, स्वस्थ भएको बेला पनि तपाईँले आफ्ना चाहिँ भाइटल अर्गन्स भन्छौँ, मृगौलालाई, मुटुलाई, आँखालाई, मस्तिष्कलाई स्वस्थ र तन्दुरुस्त पार्नको लागि त खाने द्वार भनेको त मुखै हो, मुखै हो।
प्रवेशद्वार त मुख नै हो।
तपाईँले चाहिँ 5 स्टार होटलमा गएर खाए पनि, सन्तुलित खाना खान्छु भनेर खाए पनि, दुध तथा दुग्धजन्य पदार्थ खान्छु भने पनि प्रवेशद्वार त मुखै हो।
हजुर,
र त्यसको साथसाथै अर्को कुरा के हो भने हामी कुनै पनि घरमा भित्र छिर्दैछौँ भने भित्र जतिसुकै चाहिँ राम्रा चाहिँ कार्पेटहरू बिछाए पनि, सोफाहरू राखे पनि, यदि छिर्ने ढोकानेर फोहोर छ भने, त्यो छेउछाउमा फोहोर छ, धुलो छ भने भित्र त सफा रहन सक्दैन हो।
पक्कै पनि।
त्यस कारणले गर्दा यदि शरीरको प्रवेशद्वार वा हाम्रो घरको प्रवेशद्वार ढोका फोहोर भयो भने भित्र चाहिँ सफा हुन सक्दैन नि हो। त्यस्तै गरी चाहिँ त्यो प्रवेशद्वार दाँत तथा मुखलाई पनि स्वस्थ राख्नुपर्छ, रोगविहीन राख्नुपर्छ, समस्याविहीन राख्नुपर्छ भन्ने एकातिर छँदैछ। यदि कुनै कारणवश, जेनेटिक कारण वा तपाईँको लापरवाही वा सरसफाइ वा व्यक्तिगत सरसफाइको कारणले गर्दा रोग लागिहाल्यो भने पनि त्यसको चाहिँ जुन हामीले उपचार गर्छौँ नि, त्यो दबाई औषधि कहाँबाट खान्छौँ त?
त्यो खाने पनि मुखै हो, मुखै हो।
मुखैबाट
त्यस कारणले भइरहेका रोगलाई छिटो निको पार्नलाई, शरीरमा रोग नलागोस् भन्नका लागि पनि हामीले दाँत तथा मुखलाई सफा राख्नै पर्छ।
यसको झनै इम्पोर्टेन्ट रोल हुने भयो।
हजुर, यसको चाहिँ झनै महत्त्वपूर्ण रोल हुन्छ।
हजुर।
त्यस कारणले गर्दा हामीले शरीरको प्रवेशद्वारलाई आफ्नो घरको ढोकालाई शुद्ध राखे जस्तै, सफा राखे जस्तै, सरसफाइ गरेको जस्तै दाँत तथा मुखलाई पनि हरेक दिन चाहिँ सरसफाइ गर्नै पर्छ, राख्नै पर्छ।
हजुर, अब यो त भयो योसँग जोडिएका कारक तत्त्वहरू। अब यसको हेरविचार चाहिँ खासमा मानिसले कसरी गर्नुपर्ने हो?
सामान्यतया हामी भन्ने गर्छौँ, जहाँ फोहोर त्यहाँ रोग। त्यस कारणले त्यहाँ फोहोर नहोस् भन्नतिर नै हामी सचेत हुनुपर्छ। त्यस कारणले दाँत तथा मुखको लागि चाहिँ यदि हामी दाँत तथा मुखमा लाग्ने रोगहरूबाट र समस्याबाट मुक्त हुन चाहन्छौँ भने मुख्यतया तीनवटा कुरामा ध्यान दिनुपर्छ।
हजुर।
एउटा दाँत तथा मुखको सरसफाइ, अर्को हामीले जुन शरीरको प्रवेशद्वार भन्यौँ, खाने जे खाए पनि खानेकुरा चाहिँ खाने बाटो भनेको मुखै हो। त्यस कारणले खानेकुरामा नियन्त्रण गर्नुपर्छ। जे पायो त्यही सबै भन्नाले चाहिँ मुखभित्र चाहिँ हाल्ने र शरीरलाई खुवाउने होइन, कुन फाइदाजनक कुन बेफाइदाजनक त्यो छुट्याएर त्यही भएर खानेकुरा नियन्त्रण भन्छौँ हामीले, त्यो गर्नु पर्यो।
नखाने, नराख्ने। हजुर।
र अर्को कुरामा केही रोगहरू जेनेटिक कारणले गर्दा वा हामीले थाहा नपाएर, किनभने हाम्रो नेपाली परिवेशमा कस्तो छ भने जबसम्म तपाईँलाई पीडाले आफ्नो काममा जान दिँदैन, हजुर हुँदैन, र जबसम्म तपाईँ चाहिँ बिरामी भएर चाहिँ बिस्तारामा लड्नुहुन्न तबसम्म आफूले चाहिँ आफूलाई चाहिँ बिरामी भएको मान्नुहुन्न, किनभने रुगाखोकी लाग्नु अथवा काममा गइरहनुलाई सामान्य मान्नुहुन्छ।
असह्य पीडा हुँदैन तबसम्म उहाँहरू हस्पिटल जानुहुन्न।
हो, त्यस्तो हाम्रो देश नेपालमा हामीले के भन्छौँ भने प्रायः जसो रोगहरू सुरुकै अवस्थामा पत्ता लगाउन र तपाईँले अपनाइरहेका तरिकाहरू ठिक बेठिक भएको पत्ता लगाउन र तपाईँले प्रयोग गरिरहेका चिजहरू ठिक बेठिक के छन् भनेर छुट्याउनका लागि नियमित रूपमा चाहिँ दन्त परीक्षण गराउने, हरेक 6-6 महिनामा दन्त परीक्षण गराउने बानी चाहिँ बसाल्नै पर्छ। यी तीनवटा कुरा, दाँत तथा मुखको सरसफाइ, खानेकुरामा नियन्त्रण र नियमित रूपमा दन्त स्वास्थ्य परीक्षण गराउने बानी बसाल्यौँ भने हामी यतिसम्म भन्न सक्छौँ दाँत तथा मुखमा लाग्ने 90 देखि 95% जति समस्या र रोगहरूबाट हामी मुक्त हुन सक्छौँ।
हजुर। हजुर, के छ नेपाली परिवेशलाई अहिले निहाल्दाखेरि यो भनौँ न मुख सम्बन्धी रोगबाट आउने बिरामीहरूको चापहरू के छ हस्पिटलमा?
वा तुलनात्मक रूपमा हामी गाउँघरमा बसेर चाहिँ शिविर सञ्चालन गर्छौँ वा प्र्याक्टिस गर्छौँ कि हामी चाहिँ सहर बजारमा बसेर गर्छौँ, त्यसले अलिकति फरक पार्छ। त्यो फरकता रोगको गाम्भीर्यतामा फरक पार्छ र रोगको प्रकारमा फरक पार्छ।
हजुर।
तर हामी चाहिँ जनरली हामी कहाँ अस्पताल आउँदाखेरि त मैले पहिले नै भनिसकेँ, पीडा भएपछि र समस्या भएपछि मात्रै आउने गर्नुहुन्छ। त्यसकारण हामी कहाँ दाँत तथा मुख म जचाउन मात्रै आएको भनेर भन्ने अत्यन्त अत्यन्त कम हुनुहुन्छ। उहाँ त्यस्तो बेला मात्रै आउनुहुन्छ जब उहाँ विदेश जाँदै हुनुहुन्छ। यदि कुनै मानिस चाहिँ डिबी परेर विदेश जाँदैछ वा चाहिँ आफ्नो चाहिँ भने छोराहरू वा छोरीहरू चाहिँ विदेश छन् र उनीहरूले चाहिँ भने बोलाएको छन् भने त्यस्तो बेलामा मात्रै उहाँ म एकचोटि दाँत देखाउँ त केही छ कि समस्या छ भने उपचार गरेर जाउँ, किनभने उहाँ त ज्यादै महँगो पर्छ अरे। त्यही भएर छोरा बुहारीहरूले नातेदारहरूले एकचोटि दाँतभरि चाहिँ नेपालमै देखाएर उपचार गरेर आउनुहोस् है भनेर भन्नुभएको छ भन्ने बिरामी मात्रै नियमित स्वास्थ्य परीक्षणमा आउनुहुन्छ।
हजुर।
होइन भने हामी नेपाली कहाँ चाहिँ अत्यन्त पीडा भयो, त्यहाँ सुजन भयो र ज्वरो आयो भने मात्रै चाहिँ हामी कहाँ आउने गर्नुहुन्छ। हामी कहाँ आउने गरेको बिरामीमा त सबभन्दा पहिले चाहिँ दन्त सडन भन्छौँ, दाँत किराले खाने समस्या देखिन्छ। त्यसपछि चाहिँ दोस्रो नम्बरमा चाहिँ गिजा सम्बन्धी रोग भन्छौँ, जस्तो पनि गिजाबाट रगत आउने, सास गन्ध आउने, यी समस्याहरू पर्ने गर्छन्। त्यहाँबाट तेस्रो नम्बरमा चाहिँ दाँत खिने समस्या पनि छ। दाँत खिने समस्या सहर बजारमा कम छ, गाउँघरमा अलिक बढी छ, किनभने गाउँघरमा चाहिँ प्रायः जसो खानेकुराहरू अलिकति साह्रो खाने, काँचै खाने चलन छ, त्यसले गर्दा।
हजुर।
र चौथो नम्बरमा भनेको सहर बजारमा चाहिँ देखिने समस्या जुन हामीले चाहिँ पाश्चात्य शैली, अझ विशेष गरी छिमेकी मुलुकको नक्कल गर्दै जुन चाहिँ धुम्रपान गर्छौँ, मद्यपान गर्छौँ, विभिन्न किसिमका सुर्तीजन्य पदार्थहरू, चाहे त्यो भन्नाले खैनी होस्, चाहे गुटखा होस्, चाहे पानपराग होस्, चाहे शुद्ध प्लस होस्, चाहे यस्तै यस्तै नामका विभिन्न नामका चिजहरू सेवन गर्ने, ती सेवनका कारणले गर्दा दाँत तथा मुखमा, विशेष गरी मुखका गालाहरूमा, जिब्रोमा, जिब्रो तलका भागहरूमा सेता, खैरा र मिश्रित दाग धब्बाहरू देखेको पनि त्यस्तै गर्नुहुन्छ।
मद्यपान गर्छौँ। हजुर।
र त्यसको साथसाथै अहिले चाहिँ हामीले देखेको के छ भने प्रायः जसो मानिस, कुनै पनि मानिसमा दोस्रो सेट भन्छौँ, वयस्कको दाँत आइसकेपछि ऊ बाँच्दासम्म दाँत हुनुपर्ने हो, किनभने विज्ञानले चाहिँ बुढो भएपछि थोते हुनुपर्छ भनेर मान्दैन।
हजुर। हजुर।
किनभने हामीले लापरवाही गरिदिँदा, हामीले सरसफाइ नगर्दा मात्रै दन्त सडनले जिन्जाइभाइटिस भन्छौँ, दन्त हर्साले, पाइरियाले गर्दा दाँत झर्ने हो। त्यस्तो अवस्था अहिले वयस्कमा पनि बढिरहेको देखिन्छ। किनभने अहिले औसतमा लगभग 20-25 वर्षको भन्नाले उमेरको कुनै नेपाली छ भने उसको एउटा वा दुईटा दाँत चाहिँ झरिसकेको छ, ऊ थोते भइसकेको छ। र यदि ऊ 40 देखि 45 वर्षको छ भने जनरली 4 देखि 5वटा चाहिँ दाँत चाहिँ उसको झरिसकेको हुन्छ, थोते भइसकेको हुन्छ।
हजुर।
हो, त्यो समस्या पनि त्यत्तिकै बढी देखिएको छ।
हजुर, जस्तो मानिसको जीवनकाल जति बढ्दै जान्छ दाँतमा जस्तो सर्ने धेरै प्रकारका समस्याहरू पनि देखिँदै जान्छन्। र अघि नै यहाँले पनि भन्नुभयो कि जस्तो मुख सम्बन्धी जुन हाम्रो प्रवेशद्वार यो भएकोले गर्दाखेरि अरू रोग रिलेटेड हुन्छन् योसँग लाग्ने, जस्तो हामी यसमा उच्च रक्तचापको कुरा गरौँ, रक्तचापकै कुरा गरौँ, हाड जोड्ने सबै रोगहरू यसको रोल हुने भयो होइन?
हजुर, किनभने हामीले अर्को तर्फबाट पनि भन्ने गरिरहेछौँ, शरीरको ऐना भनेको मुख हो। केही रोगहरू यस्ता छन् तपाईँको शरीरमा आउनुभन्दा पहिले नै मुखमा चाहिँ सङ्केतको रूपमा चाहिँ देखिने गर्छन्।
हजुर।
केही रोगहरू चाहिँ तपाईँलाई चाहिँ जानकारीमा नभए पनि शरीरभित्र भएको चाहिँ रोग चाहिँ मुखमा चाहिँ समस्या देखिएर वा घाउ खटिरा आएर देखिने गर्छ। र केही चाहिँ शरीरमा भएका रोगहरूमा जटिलता आइसकेपछि बल्ल चाहिँ मुखमा चाहिँ लक्षणको रूपमा चाहिँ देखिने गर्छ। त्यस कारणले गर्दा मुख शरीरको ऐना पनि भएको हुनाले कुनै पनि रोग शरीरमा छ छैन र त्यो रोगले चाहिँ त्यो अङ्गलाई खतम पार्दै छ छैन, बिगार्दै छ छैन, फेल गर्दै छ कि छैन भन्ने जानकारी पनि मुखले दिने गर्छ। किनभने जस्तै हेरौँ, कुनै मानिसलाई मुखमा चाहिँ एउटा कप्लिक स्पोट भन्छौँ, त्यो चाहिँ बनाले देख्यो भने त्यसको 2 दिन वा 3 दिनपछि उसलाई चाहिँ मिजल्स आउँछ। मिजल्स भनेको दादुरा, शरीरभरि दादुरा आउने गर्छ।
हजुर।
त्यसले त 2 दिनपछि ए यस्तो हुँदैछ है भन्ने त जानकारी त दियो नि, त्यही अनुसार चाहिँ आफूले प्रिभेन्सन र ऊ चाहिँ गर्न सकिने भयो नि।
हजुर।
र अर्को जस्तै केही रोग जस्तै सुगर भनौँ, त्यो मृगौला रोग भनौँ, फोक्सोका रोगहरू भनौँ, तीहरूमा चाहिँ के हुन्छ भने मुखमा आउने जुन गन्ध छ, गन्धको प्रकार, मुखमा आउने घाउ खटिरा, त्यस्तै चाहिँ त्यसबाट हुने दन्तहर्षा, पाइरियाहरूको कारणले पनि हामीले दाँत तथा मुखका रोगहरूको उपचार गर्दा गर्दै पनि ती रोगहरू चाहिँ नियन्त्रण नभए हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ तपाईँको शरीरमा त्यो रोग छ कि भनेर चाहिँ हामीले अनुरोध गर्दा र फिजिसियनहरूले जाँच्दा चाहिँ ठ्याक्कै शरीरमा त्यही रोग नै हुन्छ, मिलिरहेको हुन्छ।
मिलिरहेको हुन्छ।
भनेपछि शरीरमा भएको रोगहरू पत्ता लगाउन पनि त दाँत तथा मुखको स्वास्थ्यले चाहिँ सहयोग गर्यो नि।
रोल त बढी नै भयो नि त।
हजुर हजुर।
हजुर।
त्यस्तै चाहिँ भन्नाले केही रोगहरू जस्तै भन्नाले कलेजोको सिरोसिस भन्ने गर्छौँ, त्यसमा चाहिँ बिग्रिएको चाहिँ जुन कुहिएको अन्डा हुन्छ नि, त्यस्तो भन्ने गन्ध चाहिँ मुखबाट आउने गर्छ।
हजुर,
हो, त्यो भनेपछि उसको चाहिँ सिरोसिस अफ लिभर भएको छ भन्ने पनि थाहा भयो।
थाहा भयो।
हो, त्यस कारणले गर्दा हामीले अब के भन्न थालेको छौँ भने दाँत तथा मुखको तपाईँले नियमित स्वास्थ्य परीक्षण गराउनु भनेको अर्थ दाँतको लागि मात्रै होइन है।
यो पुरै शरीरको लागि हो।
हो, किनभने तपाईँको शरीरमा कुनै रोग आउँदैछ वा छ वा जटिल भइसकेको छ भन्ने कुरा जानकारी पनि दाँत तथा मुखको स्वास्थ्यले दिने भावनाले दाँत तथा मुखको स्वास्थ्यलाई हेलचेक्राइ नगर्नुहोस्।
एउटा प्रारम्भिक चरणमा हामीले थाहा पायौँ भनेदेखि।
हजुर, हो, प्रारम्भिक चरण, किनभने त्यहाँ चाहिँ लाग्ने चाहिँ जुन उपचार खर्च हो त्यसलाई पनि कम गर्न सकिन्छ। त्यसबाट आउने जुन चाहिँ जटिलता, जुन अङ्गभङ्ग भन्छौँ नि, अपाङ्ग हुने, त्यो अवस्थालाई पनि कम गर्न सकिन्छ र उस्तै परे त्यही कारणले गर्दा मानिसको मृत्यु पनि हुनसक्छ, त्यसलाई पनि त रोक्न सकिन्छ नि।
हजुर, पक्कै पनि।
हो, यी सबै कारणको लागि पनि दाँत तथा मुखको चाहिँ महत्त्व दिउँ। हरेक दिन दैनिक बिहान पनि खाना खाइसकेपछि साँझ पनि सुत्नु अगाडि चाहिँ दाँतलाई चाहिँ सरसफाइ गर्ने गरौँ र अन्य समयमा पनि मुखमा चाहिँ ब्रस छ भने ब्रसले नै भनेर सफा गरौँ, छैन भने दतिवनले गरौँ, त्यो पनि छैन भने सफा पानी अर्थात् मनतातो पानी मुखमा राखेर एक दुई मिनट चाहिँ कुल्ला गरेर सफा गर्ने गरौँ। भन्नुको अर्थ नै हामीले दाँत तथा मुखको लागि मात्रै होइन, तपाईँको शरीरको लागि, तपाईँको शरीरमा भएका विभिन्न अङ्ग प्रत्यङ्गहरूको लागि स्वस्थ राख्न र उनीहरूलाई चाहिँ ठिक पार्नको लागि पनि हो भनेर चाहिँ हामीले चाहिँ भन्ने गरेका।
पुरै शरीरको लागि। हजुर, अहिलेलाई हामी छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आज विश्व मुख दिवस, यही विषयमा रहेर आज हामी कुराकानी गरिरहेका छौँ। अहिलेलाई पालो भएको छ छोटो विश्रामको। विश्रामपछि कुराकानीलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई फेरि पनि।
धन्यवाद।
अब जुन यो मुखको क्यान्सर छ नेपालमा तेस्रो स्थानमा पर्छ होइन, र यो उपचारलाई अलिकति महँगो पनि मानिन्छ।
हजुर
सँगसँगै जस्तो अघि हामीले कुरा गऱ्यौँ अल्कोहलको श्रुतिजन्य पदार्थ सेवन गर्ने पनि धेरै हुनुहुन्छ, यसले गर्दाखेरि पनि उच्च जोखिममा त मानिसलाई पारिरहेको छ नि यसले।
हजुर। सबभन्दा पहिले त अब विश्वमा चाहिँ मुखको क्यान्सर चाहिँ 8औंमा परे पनि यो साउथ इस्ट एसिया भन्ने गर्छौँ, नेपाल, भारत, चीन जस्ता देशहरूमा चाहिँ यसको चाहिँ ऱ्याङ्किङ चाहिँ अलि माथि नै छ। किनभने यहाँका युवाहरू अलि बढी चाहिँ लतमा, आदत बानीमा चाहिँ व्यस्त हुनुहुन्छ।
फसेका।
र नेपालमा चाहिँ हेर्दाखेरि पुरुषमा चाहिँ फोक्सोको क्यान्सर पछि दोस्रो र महिलामा चाहिँ स्तन र सर्भाइकल क्यान्सर पछि तेस्रोमा चाहिँ देखिएको छ। तर यति भनिरहँदा त्यसले दाँत तथा मुखलाई तथा शरीरलाई अन्य समस्याहरू पनि थुप्रै निम्ताएको छ।
हजुर।
किनभने हामी भन्ने गर्छौँ धुम्रपानले मानिसको सबभन्दा तल्लो अङ्ग भनेको खुट्टाको नङ हो, बुढी औँला हो, त्यहाँदेखि सबभन्दा माथिल्लो अङ्ग भनेको कपाल हो, रौँ हो। त्योसम्म कहीँ कतै पनि सकारात्मक असर पार्दैन, नकारात्मकै नकारात्मक असर पार्ने हो।
सबै नकारात्मक।
त्यही भएर हामीले भन्ने गर्छौँ रोगहरूको घर पनि भन्ने गर्छौँ। कसैलाई धुम्रपानको आदत छ र त्यस्तै गरी मद्यपानको पनि आदत छ भने यो रोगहरूको घर नै हो। र यसमा नेपाल सरकार पनि राजस्वको लोभमा तुलनात्मक रूपमा जति कस्नुपर्ने हो, जति ट्याक्स लगाउनु पर्ने हो, जति नियन्त्रण गर्नुपर्ने हो, त्यो गर्न चाहिँ सकिरहेको छैन। त्यही भएर म बारम्बार भन्ने गर्छु नेपाल सरकारलाई, के तपाईँलाई नेपाली जनता
को स्वास्थ्य भन्दा
जसले तपाईँलाई मताधिकार दिएर मन्त्री बनाए, प्रधानमन्त्री बनाए, यो देश चाहिँ चलाउन योग्य बनाए, त्यो चिल्ला गाडीमा चढ्न बनाए, के ती जनताभन्दा तपाईँलाई सेवा सुविधा लिनको लागि राजस्व नै ठुलो भयो त भनेर प्रश्न गर्ने गर्छु। र म अहिले पनि यहाँबाट भन्ने गर्छु, पक्कै पनि नेपाली जनताको जसलाई मौलिक हकको रूपमा चाहिँ स्वास्थ्य राखिएको छ, त्योभन्दा त ठुलो त राजस्व पक्कै पनि होइन। त्यस कारणले गर्दा ती चिजहरू नियन्त्रण गर्नलाई बिक्री वितरणमा नियन्त्रण गरिदिनुहोस्, आयातमा चाहिँ बनाले चाहिँ नियन्त्रण गरिदिनुहोस् र त्यस्तै गरी अझ मूल्य वृद्धि गरिदिएर त्यसलाई चाहिँ अझ रोक्नको लागि चाहिँ पहल गरिदिनुहोस्।
रोक्नको।
किनभने धुम्रपान र मद्यपान दाँत तथा मुखको स्वास्थ्य, शरीरको स्वास्थ्य, सम्पूर्ण स्वास्थ्य दिन 2 गुणा रात चौगुना तहस नहस पार्ने वस्तु नै हुन्।
हजुर।
त्यसकारण धुम्रपानले दाँत तथा मुखलाई शरीरको प्रवेशद्वार हो, मद्यपानको लागि पनि शरीरको प्रवेशद्वार हो भनेपछि दाँत तथा मुखलाई यसले असर नपार्ने कुरै भएन। अझ केहीमा त केसम्म देखेको छ भने जसले खैनी सेवन गर्छ सुर्तीजन्य पदार्थ, त्यसको त 4-5 महिनामै पनि मुखको क्यान्सर भएको पनि हामीले बिरामी भेटेका छौँ।
हजुर।
त्यसकारण यस्ता लतहरू जसले प्रयोग गरिरहनु भएको छ उहाँले छोडिदिनुहोस्, किनभने उहाँले छोड्न सकिन्न भन्ने पनि थुप्रै देखिनुहुन्छ। त्यहाँदेखि मैले
यो लतमा फसिसकेपछि चाहिँ यसलाई छाड्नका लागि गाह्रो भएको कुराहरू उहाँहरूले हामीलाई बताउनुहुन्छ। यसलाई कम गर्न चाहिँ जस्तै के गर्न सक्नुहुन्छ उहाँहरूले?
होइन, सबभन्दा त यसका चाहिँ नकारात्मक असरहरू के के हुन् ती चित्रहरू सम्झनुहोस्, चित्रहरू सम्झनुहोस्।
के लाउनु पर्यो?
त्यही सम्झाउनको लागि नै अहिले नेपालमा उत्पादन भएका सुर्तीजन्य पदार्थमा पनि मुखको क्यान्सर, फोक्सोको क्यान्सर राखेका फोटोहरू छन्।
राखिएको छ।
ती चित्रहरू सम्झनुहोस्, त्यहाँबाट आफूलाई सम्झनुहोस्, त्यसको साथसाथै आफ्नो परिवारलाई सम्झनुहोस्। के हाम्रो सबभन्दा मनपर्ने श्रीमान श्रीमती हुन्छ वा बुवा आमा हुन्छ, उहाँहरूलाई त कहिलेकाहीँ दुर्घटनावश त्याग्न पर्यो भने हामी बाँच्न सकेकै छौँ भनेपछि त्योभन्दा ठुलो भयो त यो धुम्रपान र मद्यपान छोड्नै नसक्ने, त्याग्नै नसक्ने पक्कै पनि होइन।
आफ्नो बच्चा पछि। अच्छा,
जबसम्म तपाईँलाई भित्रदेखि म यसलाई चाहिँ त्याग्छु भन्ने हो, त्याग्छु भन्ने चाहिँ आत्मविश्वास डेभलप हुन्न तबसम्म चाहिँ मात्र।
छोड्छु कन्फिडेन्ट आउनु।
त्यही भएर एकजना वैज्ञानिकले भनेको मलाई याद आउँछ, धुम्रपान छोड्नु त कति ठुलो कुरो भयो र मैले धेरै पटक छोडिसकेँ भनेको अर्थ उहाँले छोड्नै सक्नु भएको छैन, होइन हो।
हजुर।
त्यस कारण त्यस्तो गरी चाहिँ नछोडौँ। छोड्ने हो भने त्यो अब फेरि कहिले पनि चाहिँ सेवन गर्दैन, किनभने मैले मेरो परिवारको लागि, मेरो चाहिँ श्रीमान श्रीमतीको लागि वा मेरो बुवा आमाको लागि स्वस्थ रहनुपर्छ, बाँच्नुपर्छ भन्ने सोचेर चाहिँ हामीले धुम्रपान त्याग्नुपर्छ।
एकचोटि छोडेपछि फेरि नअपनाऊ।
र अर्को कुरा के हो भने धुम्रपान र मद्यपानलाई सिधै तपाईँलाई मृत्यु दिने भएको भए त तपाईँलाई पनि सजिलो हुन्थ्यो होला, तर यसले त तटपाई तटपाई दुःख दिई दिई विभिन्न रोग लगाई लगाई समस्या दिएर मात्रै मृत्युको मुखमा पुर्याउने भावनाले त्यो जुन कष्ट सहितको जीवन छ नि त्यसलाई चाहिँ नरोज्नुहोस्, कष्टरहित जीवन बनाउनुहोस् भन्ने चाहिँ हाम्रो अनुरोध हो।
बिस्तारै बिस्तारै। हजुर, जस्तो सरकारले अन्य धेरै प्रकारका रोगहरू छन् जसलाई गम्भीरताको पूर्वक लिएको पनि छ र आर्थिक पनि त्यसमा लगानी गरिदिएको छ, तर यो विश्व मुख दिवसका अवसरमा आज हामीले कुरा गर्दाखेरि यसतर्फ त्यति सरकारले ध्यान दिएको पाइँदैन।
मैले पहिले पनि भनिसकेँ, नेपाल सरकार र विभिन्न एनजिओ आइएनजिओहरू जुन रोगमा मानिस तुरुन्तै मरिहाल्छ र जुन रोगको प्रत्यक्ष असर चाहिँ उहाँहरूले देख्नुहुन्छ त्यसप्रति मात्रै उहाँहरूको आँखा पर्छ। किनभने हामी नेपालीहरूमा अलिकति विस्तृत भएर दूरदर्शी भएर सोच्ने बानी छैन। यदि मानौँ हामीले दाँत तथा मुखको स्वास्थ्यमा अहिले वा कुनै पनि को स्वास्थ्यमा अहिले 1 रुपियाँ मात्र खर्च गऱ्यौँ भने यसले भोलिका दिनमा चाहिँ 100 रुपियाँको चाहिँ परिणाम दिन्छ भन्नेतिर हामी सोच्दैनौँ। हामी अहिले नै खर्च गरेर अहिले नै के गर्न सकिन्छ भन्ने मात्रै सोच्छौँ। त्यस कारणले गर्दा यस्ता नसर्ने रोगहरूको बारेमा सरकारले चाहिँ ध्यान दिन नसकेकै हो। र अर्को कुरा, जो पदमा पुग्नु भएको छ उहाँहरू प्रायः जसो दाँत तथा मुख स्वास्थ्य सम्बन्धी नपरेको हुनाले, अनुभव नगरेको हुनाले मात्र पनि यो चाहिँ अलिकति नेपाल सरकारबाट ओझेलमा परेको हुनसक्छ।
हजुर।
अर्को कुरा, हामी नेपालीहरू आँखा चाहिँ बनाले गइहाल्यो भने देख्दैनौँ र तुरुन्तै असर देख्छौँ र कराउँछौँ। मुटुमा चाहिँ असर परिहाल्यो, जस्तै क्यान्सर भइहाल्यो भने तुरुन्तै चाहिँ 1 लाख 5 लाखको माग गर्छौँ। तर क्यान्सर हुनलाई चाहिने चिजहरू, कारक तत्त्वहरू रोक्नलाई चाहिँ हामी कहिले चाहिँ आन्दोलन गरेका छौँ, कहिले जोडेका छौँ? अझ अहिले त अझ कस्तो समय देखिसकेको छ भने नेपाल सरकारले त तपाईँ रोगी बन्नुहोस् र हामी चाहिँ त्यसबाट चाहिँ ट्याक्स उठाउँछौँ र हामी चाहिँ देश चलाउँछौँ भनिरहनु भएको छ। किनभने तपाईँले हरेक चिकित्सकहरूलाई जुन चेकअप गराए बापत, परीक्षण गराए बापत पैसा तिर्नुहुन्छ नि, त्यसमा 5% चाहिँ स्वास्थ्य सेवा शुल्क लागिरहेको छ। त्यो स्वास्थ्य सेवा शुल्क चाहिँ सरकारले उठाएर, राजस्व उठाएर नेपाल सरकारले आफ्नो देश चलाएको छ वा सेवा सुविधा ल्याइरहेको छ। यस्तो देशका हामी नागरिक हौँ।
हजुर,
त्यस कारणले गर्दा दन्त स्वास्थ्य ओझेलमा पर्नु त त्यसलाई सामान्य नै मानौँ, स्वाभाविक नै मानौँ।
स्वाभाविक। हजुर डाक्टर साहब, अर्को कुरा जस्तो यो विशेषज्ञहरू चाहिँ विशेष गरी हरेक रोगकै कुरा गर्नुपर्दा अलिकति सहरलाई केन्द्रितै भएको कारणले गर्दाखेरि पनि अब गाउँ गाउँमा स्थानीय तहमा डाक्टरहरूको कमी छ। सरकारले जस्तो लोकसेवा मार्फत नै दन्त चिकित्सक नै खटाउनु पर्ने अवस्था पनि छ, के छ?
होइन, त्यो त गर्नुपर्ने अवस्था नै हो। किनभने कुनै पनि व्यक्ति निजी खर्चमा पर्छ, निजी लगानीमा पर्छ र ऊ पढ्ने भनेको प्रायः सहर बजारकै मान्छे हुन्छ र त्यो सहर बजारको मान्छेले गाउँ देखेको छैन।
हजुर।
उसलाई के लाग्ने गर्छ भने काठमाडौँ बाहेक वा विराटनगर बाहेक वा बुटवल बाहेक बाँकी त ठाउँमा त खानै पाइन्न होला, बस्ने घरै छैन होला भन्ने सोच छ। हो, त्यस्तो सोचले गर्दा त्यस्ता व्यक्तिहरू सहर केन्द्रित एकातिर हुन्छन्, त्यसमा स्वाभाविकै हो। अर्को के हो भने उसले त्यत्रो लगानी गरिसकेपछि अहिले तपाईँले सुन्नुभएकै छ, भन्नाले कुनै पनि भन्नाले चाहिँ डेन्टल शिक्षा लिनलाई लाखमा खर्च गर्नुपर्छ। हो, त्यो लाखमा खर्च गरेको व्यक्तिले के गाउँमा गएर चाहिँ 100 हजार कमाएर चाहिँ बस्छ त? त्यो त पक्कै पनि बस्दैन। त्यस कारणले गर्दा पनि सहर केन्द्रित भएको हो। र अर्को तेस्रो कुरा भनेको के हो भने जुन एनजिओ आइएनजिओ र नेपाल सरकार छन् नि, उनीहरूले पनि गाउँका स्वास्थ्य संस्थाहरूमा ती विशेषज्ञहरूलाई जानको लागि वातावरण, भौतिक सुविधाहरू, त्यहाँ त्यो चाहिने चाहिँ जुन उपकरणहरू सबै त पुर्याइदिनु पर्यो नि। त्यसपछि नै विशेषज्ञ जाने हो। आखिरमा त्यहाँ गाउँमा गएर, जिल्लामा गएर एउटा चाहिँ उनीहरूले अर्धदक्ष सर नै काम गर्नुपर्छ भने विशेषज्ञ किन चाहियो त?
हजुर।
जो छन् तिनीहरूले गरिरहेका छन् त, उही हातको नारी छामेरै भनेर ट्रिटमेन्ट गर्ने हो भने किन विशेषज्ञ जान पर्यो त भन्ने पनि प्रश्न हो।
हजुर।
त्यस कारणले जबसम्म चाहिँ नेपाल सरकारले गाउँका स्वास्थ्य संस्थाहरूमा पनि ठुला ठुला अपरेसन हुने गरी भौतिक पूर्वाधारहरू तयार पार्दैन,
जनशक्तिका कुराहरू छन्।
उपकरणहरू दिँदैन, तबसम्म त्यहाँ विशेषज्ञ पठाउनु भनेको काठमाडौँले पनि विशेषज्ञ नपाउनु हो, त्यसरी बुझौँ।
हजुर।
हो, त्यस कारणले गर्दा हरेक क्षेत्रमा अब सम्भवतः सङ्घीयता भएको छ, कम्तीमा देशमा चाहिँ अरू थप 7वटा राजधानी भएका छन्। त्यस अर्थमा चाहिँ अरू थप 7वटा राजधानीमा टर्सियरी केयरका चाहिँ हस्पिटलहरू बन्लान् र त्यहाँ चाहिँ अब पनि विशेषज्ञहरू जानुहुन्छ र सेवा दिनुहुन्छ नै। र बिस्तारै त्यही अनुसार चाहिँ नेपाल सरकारले गाउँघरतिर पुऱ्यायो भने त्यो हुन्छ। किनभने हामीले लोकसेवाबाट आएका चाहिँ दन्त चिकित्सकहरूलाई पनि देखाएको छौँ, उहाँहरू चाहिँ जिल्ला गएर बस्नुहुन्छ, तर उहाँलाई एउटा डेन्टल चेयर चाहिँ माग्नलाई भन्नलाई र सामान माग्न भन्नलाई नै 2 वर्षै बित्छ। त्यसपछि उहाँ विरक्त र सरह लिएर हिँड्नुहुन्छ।
यस्तो काली लाग्दो अवस्था छ।
हो, यस्तो काली अवस्था गाउँमा जाँदैन जाँदैन मात्रै भन्ने होइन कि उसलाई बस्ने र त्यहाँ काम गर्ने वातावरण बनाइदिएपछि त ऊ त्यहीँ मक्ख हुन्छ। त्यसपछि 2 वर्षपछि फेरि दोस्रो जान्छ, ए त्यहाँ त यस्तो सेवा सुविधा छ भनेर। त्यो वातावरण चाहिँ हामीले बनाइदिनु पऱ्यो। मेन कुरा भनेको वातावरणै हो। जबसम्म हाम्रो समाजले र नेपाल सरकारले वातावरण बनाउँदैन तबसम्म यो मिडियामा भन्ने र चाहिँ भन्नाले पब्लिकबाट ताली पाउने भाषण मात्रै भन्नाले बन्न जान्छ।
हजुर।
गाउँमा चाहिँ म डाक्टर पुऱ्याउँछु भनेर भन्नु, किनभने भौतिक पूर्वाधार बिना सेवा सुविधा बिना त कुनै पनि जाँदैन।
हजुर। अब हरेक नेपालीको मुखमा केही न केही समस्या त छँदैछन्। बालबालिकाको अवस्था चाहिँ के छ, जुन नेपालमा अहिले पछिल्लो समय यो ड्राई फ्रुटका कारण बालबालिकाको मुखमा विभिन्न सङ्क्रमण भएका समाचारहरू पनि आइरहेछन्, के छ बालबालिकाको अवस्था?
होइन, नेपालमा पनि अहिले बालबालिकाहरूलाई हामीहरूले नै अझ अभिभावकहरूले नै दाँत तथा मुखको रोगी बनाइरहेका छौँ भन्न चाहन्छु म।
हजुर।
किनभने हामी यति व्यस्त भइदियौँ कि उनीहरूलाई घरमा चाहिँ खाना खाने, नास्ता बनाइदिने केही पनि चाहिँ हामीले गर्न सकेनौँ।
हजुर।
त्यो नगर्दाखेरि उनीहरूलाई हामीले चाहिँ जुन बजारमा पाइन्छ फास्ट फुड भन्छौँ, जङ्क फुड भन्छौँ, प्रशोधित खाना भन्छौँ, त्यो चाहिँ टिफिन बक्समा प्याक गरेर चाहिँ स्कुल पठाउन थाल्यौँ।
हजुर।
त्यस कारणले गर्दा त्यस्ता चाहिँ फास्ट फुड जङ्क फुडहरू दाँतमा टाँसिएर र त्यसमा चाहिँ पौष्टिक पदार्थ नभएर र अन्य कारणले गर्दा दाँत तथा मुखका समस्याहरू, विशेष गरी अझ दाँत किराले खाने समस्या अहिलेको बालबालिकामा चाहिँ बढिरहेको छ। किनभने म चाहिँ विभिन्न स्वास्थ्य शिविरहरूमा हेर्दाखेरि देख्छु, त्यही सरकारी स्कुलका विद्यार्थीहरू आउँदा उनीहरूमा दन्त सडन कम हुन्छ, तर कुनै प्राइभेट बोर्डिङ स्कुलको विद्यार्थी आयो भने उनीहरूमा दन्त सडन बढी हुन्छ। किनभने त्यहाँ दिइने जुन नास्ता छ, खाना छ, त्यो चाहिँ फास्ट फुड, जङ्क फुड र प्रशोधित खाना भएर हो।
हजुर।
र अर्को कुरा, सोलुखुम्बुतिर र दार्चुलातिर म 6-7 वर्ष पहिले जाँदा त्यहाँका स्कुलका विद्यार्थीहरूमा दन्त सडन थिएन, किनभने उहाँहरूलाई घरबाट नै रेसादार चाहिँ खाना भएको नास्ता चाहिँ त्यस्तो पठाइदिने गरिन्थ्यो र उहाँहरूले त्यस्तो चाहिँ उनीहरूले बजारबाट किनेर चाउचाउदेखि लिएर fast food, junk food, biscuit यताउति खानु हुँदैन थियो, दन्त सडनै थिएन।
थिएन,
तर अहिले 10 वर्षपछि जाँदा त्यही स्कुलका विद्यार्थीहरूमा दन्त सडन छ।
फेरि छ।
कारण खोज्दै जाँदा उहाँहरूलाई दिइने चाहिँ जुन टिफिन छ नि, नास्ता स्कुलले दिने वा चाहिँ घरले दिने, त्यसमा चाहिँ फास्ट फुड, जङ्क फुड, गुलियो र प्रशोधित पदार्थहरूको अत्यधिक मात्रा बढेको हुनाले नै दन्त सडन देखिएको छ। त्यही भएर अहिलेको बालबालिकामा दन्त सडन सबभन्दा प्रमुख समस्या देखिएको छ। र अर्को कुरा, हामीले आफ्नो बालबालिकालाई समय दिन नसकेकै कारणले गर्दा बिहान र साँझ दाँत सफा गराउन सकेका छैनौँ, किनभने त्यो फोहोर टाँसेर बसेपछि त समस्या दिन्छ, रोग लाग्छ। त्यस कारणले गर्दा रोग लागेको। र अहिले त केसम्म देखेको छ भने लगभग नेपालमा 90 देखि 95% जति स्कुले बालबालिकाहरूमा दाँतको समस्या छ, दन्त सडन छ, दाँतमा किरा लागेको छ। त्यसको अर्थ भनेको हाम्रो केयर नपुगेर, हजुर केयर नपुगेर र हामीले चाहिँ आफू व्यस्त भएको बहानाले छोराछोरीहरूलाई चाहिँ फास्ट फुड, जङ्क फुडहरू र पैसा दिएर किनेर खाना लगाएको कारणले गर्दा हो र को कारणले गर्दा उहाँहरूले चाहिँ रोग चाहिँ किनिरहनु भएको छ, रोग लागिरहेछ।
अब यसतर्फ सजग हुने बेला आइसकेको छ। रोग किनिरहेको अवस्थै छ।
तर उहाँहरूले जब उपचार गर्न आउनुहुन्छ नि, महँगो भन्नुहुन्छ। त्यहाँबाट मैले भन्ने गर्छु, तपाईँले जोड्नुहोस् त यो रोग किन्नलाई चाहिँ कति खर्च गर्नुभयो, त्यसको तुलनामा त यो ट्रिटमेन्ट त महँगो होइन भनेपछि त्यसपछि हो, त्यसमा त मैले दिनको मात्र हिसाब गर्दाखेरि पनि 3 महिना 4 महिना त लाग्यो होला, त्यसको भनेपछि त त्योभन्दा त यो त सयौँ गुणा सस्तो पो रहेछ उपचार भन्नुहुन्छ।
हजुर। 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 अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। जुन एउटा प्रश्न राख्न चाहे यहाँलाई, ब्रस त सबैले गर्छन्, तर ब्रस गर्ने पनि एउटा तरिका, त्यसमा पनि अझ सही तरिका हुन्छ, कसरी गर्नुपर्ने हो खासमा ब्रस चाहिँ?
हजुर, सबभन्दा पहिले ब्रस, मन्जन यी दुईटाको कुरामा चाहिँ ध्यान दिनुपर्छ।
हजुर।
तर मन्जनमा चाहिँ यदि प्रयोग गर्ने भयो भने फ्लोराइड भएको मन्जन प्रयोग गर्नुहोस् भन्छौँ, किनभने त्यसले चाहिँ दाँतलाई चाहिँ हेलमेटको काम गर्छ, जोगाउँछ भन्ने गर्छौँ।
हजुर।
र मन्जनले चाहिँ दाँत चिल्लो बनाउने र स्वस्थताको चाहिँ आभास दिने काम मात्रै हो र केही मन्जनमा केही तत्त्वले गर्दा त्यसले थप सेवा गर्ने हो।
हजुर।
तर प्रमुख काम भनेको ब्रसै हो। ब्रस, नरम ब्रस प्रयोग गर्नुहोस् र प्रयोग गर्दा जसरी चाहिँ कपाल कोर्ने काइँयो हुन्छ, काइँयोको चाहिँ बियाहरू हुन्छन्, ती काइँयोको बियाहरूलाई तपाईँले ब्रसले सफा गर्दा तलमाथि गर्नुहुन्छ।
हजुर। हजुर।
यसरी त कहिले पनि सफा गर्नु नकाइयो हो। त्यस्तै गरी दाँतहरू बसेका छन्, ती बसेका दाँतहरूलाई पनि हामीले तलमाथि गरेर चाहिँ सफा गर्नुपर्ने हुन्छ। किनभने सतहमा रहेको चाहिँ फोहोर तपाईँले कुल्ला गर्दा अरू गर्दा पनि निस्केको हुन्छ, बोल्दाखेरि वा र्यालले पनि पखालेको हुन्छ, तर दुई दाँत बिचकोमा अट्केको फोहोर त त्यसले निकाल्दैन हो। त्यस्तो फोहोरलाई निकाल्नलाई हामीले ब्रस गर्नुपर्ने हो।
हजुर।
त्यस कारणले गर्दा ब्रसलाई 45 डिग्रीमा राख्नुहोस्, त्यसपछि यसरी हल्लाउनुहोस्, सार्ने होइन, हल्लाउनुहोस्।
हजुर।
त्यसपछि माथिको छ भने तल, यदि तलको दाँत हो भने माथि गरेर चाहिँ बिहान खाना खाइसकेपछि र साँझ सुत्नु अगाडि दिनको दुई पटक चाहिँ दाँत माझ्नुपर्छ।
हजुर।
यदि ब्रस किन्न सक्नुहुन्न भनेपछि दतिवन पाइन्छ। दतिवन भनेको तपाईँले निमको डाँठको पनि बनाउन सक्नुहुन्छ, असुराको डाँठको पनि बनाउन सक्नुहुन्छ, जमुजुतीको डाँठको पनि बनाउन सक्नुहुन्छ। त्यसलाई टोक्नुहोस्, टोकेर भन्दा रेसा जस्तै बन्छ, ब्रसको रेसा जस्तै।
हजुर।
त्यसपछि त्यसलाई चाहिँ जसरी जुन तरिकाले मैले अघि नै ब्रस गर्ने भनेको थिएँ त्यस्तै गरी दाँतमा राखेर सफा गरिदिनु भयो भने दाँतमा रहेका फोहोरहरू सफै सफा हुन्छन् र 90% जति दाँतमा लाग्ने दन्तहर्सा, पाइरिया, घाउखटिरा, दन्तसडन सबैबाट निर्मूल हुन्छ, मुक्ति पाइन्छ।
हजुर। मुक्ति पाइन्छ।
र अब अन्तमा, सम्भवतः यो अन्त होला, अन्तमा चाहिँ म के भन्न चाहन्छु भने दिनमा 1440 मिनट हुन्छ। त्यसको लागि हामीले बढीमा 10 मिनट माग्छौँ दाँत तथा मुखरोग विशेषज्ञ हैसियतले।
हजुर।
बिहान खाना खाइसकेपछि 5 मिनट र साँझ खाना खाइसकेपछि 5 मिनट जति दाँतका प्रत्येक सतहहरू नछुट्ने गरी ब्रस गरिदिनुहोस्, सफा गरिदिनुहोस्। र अन्य समयमा केही खाना साथ टिस्यु पेपरले होइन, सफा पानी चाहिँ मुखमा राखेर कुल्ला गर्ने बानी बसालिदिनुहोस्। त्यति मात्रै गर्दा पनि दाँत तथा मुखमा लाग्ने खर्च, समय, दुःख, पीडा र त्यसले निम्त्याउने चाहिँ शरीरमा रोग र भएका रोगलाई नियन्त्रण गर्नमा यसले धेरै सहयोग गर्दछ।
र रोगबाट। हजुर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद। मैले जानेका अनुभव गरेका कुराहरू तपाईँहरू मार्फत सम्पूर्ण माउन्टेन टेलिभिजनका दर्शकहरू समक्ष राख्न पाएँ र त्यही अनुसार चाहिँ अब सम्पूर्ण दर्शकहरूले आफूले चाहिँ त्यही अनुसार चाहिँ दाँत तथा मुखको सरसफाइमा ध्यान दिनुहुनेछ, आफ्नो परिवारलाई ध्यान दिनुहुनेछ र आफ्नो समाजलाई ध्यान दिएर भोलिका दिनमा स्वस्थ नेपाल, स्वस्थ समाज, स्वस्थ नेपाल र स्वस्थ नागरिक बनाउन सबैले टेवा दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
सफा गर एउटा स्वस्थ समाज। Thank you.
हस्, नमस्कार।
दर्शकवृन्द, आज विश्व मुख स्वास्थ्य दिवस। उहाँ हुनुहुन्थ्यो दाँत तथा मुख रोग विशेषज्ञ डाक्टर प्रकाश बुढाथोकी। हामीले उहाँसँग रहेर शरीरमा अब सबैभन्दा शरीरको ऐना भनेर चिनिने मुखलाई हामीले कसरी चाहिँ सफा गर्न सक्छौँ, नेपालमा दन्त चिकित्साको अवस्था के छ र मुख र शरीरका अन्य अङ्गसँगको सम्बन्ध के हो त, यिनै विषयवस्तुमा रहेर आजको माउन्टेन संवादलाई सञ्चालन गर्यौं। आजको लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। भोलि फेरि म विनिता उपस्थित हुने नै छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।